नमस्कार, म अर्जुन थपलिया र म आज गोलबजारको हाट बजारको रिपोर्टिङ गर्न यहाँ आइपुगेको छु। यो गोलबजार नगरपालिकाभित्र गोलबजार बजारमा वडा नम्बर 6 मा लाग्ने हाट बजार हो। यो हाट बजार वर्षको लगभग 1 करोड रुपियाँ यहाँ ठेक्का लाग्छ र त्यो ठेक्का बापतको रकम नगरपालिकाले खान्छ अथवा नगरपालिकामा जान्छ, जम्मा हुन्छ। त्यसबाट विकास निर्माण गर्ने भनिएको छ। तर अहिलेको मेयर श्याम श्रेष्ठलाई आफ्नै परिवार र कार्यकर्ता पाल्नै पुगेको छैन। तर यत्रो आम्दानी दिने यो हाट बजारको अवस्था हेर्नुहोस्, यो मेरो अगाडिको यो हिलो हेर्नुहोस् र कसरी यहाँ हाट बजार भर्न आउने मानिसहरू यहाँ आवत जावत गरिरहेका छन्। यहाँ सार सामान बेच्न आउने मान्छेहरूले कस्तो, तरकारी बेच्न आउने मान्छेहरूले कस्तो असुविधा भोगिरहेका छन्। यहाँ थोरै माटो हालिदिने, यो हिलो हुन नहुने अवस्था बनाइदिने र यहाँ सफा बनाइदिने परिपाटी पनि छैन। सिधा नगरपालिकाको काम छ यो हाट बजारबाट ठेक्काको पैसा उठाउने, कर उठाउने र खाने। तर हेर्नुहोस् जनताको असुविधा र यो फोहोर, यो दुर्गन्ध हिलो गनाएको छ। यहाँ हिँड्न यति अप्ठ्यारो भएको छ, कहाँ राखेर बेच्ने, कहाँ राखेर व्यापार गर्ने, यो असुविधा छ। गोलबजार हाट बजारको अवस्था हेर्नुहोस्। 2040 सालतिर सगरमाथा एकीकृत ग्रामीण विकास परियोजना लागू भएको थियो। त्यति बेला यो हाट बजारको यो ट्रसहरू निर्माण भएको थियो, लगभग 43-44 वर्ष अगाडि। यो जस्ता पाता खियाले खाएर सबै बर्बाद भइसक्यो र धेरै ठाउँमा यो जस्ता पाताहरू फुटिसक्यो। र अहिलेको अवस्था के छ भने जस्ता पाताहरू फुटेको अवस्थाले यो स्टल हेर्नुहोस्, यो अवस्थामा पुगेको छ। म यतापट्टि फर्काएर देखाउँछु, हेर्नुहोस्, यो जस्ता पाता फुटेको कारणले र जस्ता पाता चुहिएपछि यहाँबाट जस्ता पाताहरू भत्काएर नगरपालिकाले कबाडीमा साट्यो, लगेर थन्क्यायो। तर यहाँ हेर्नुहोस्, यहाँ कर तिरेर व्यापार गर्न आएकाहरू, तरकारी बेच्ने साना व्यापारीहरू, खुद्रा व्यापारीहरू, त्यसै गरी किसानहरू यो बजारमा जो आउँछन् यसरी प्लास्टिक टाँगेर, यो प्लास्टिक झुन्ड्याएर, यो घाम छलेर, पानी छलेर यसरी व्यापार गर्नुपर्छ। तर गोलबजार नगरपालिकाले यो अप्ठ्यारो, यो दुःख जनताको देखेको छैन। यहाँबाट पैसा उठाउँछ ट्याक्स र आफ्नो गोजी भर्छ। तर यो बजारकोमा व्यापारीको सुविधाको लागि यो जहाँबाट यसरी कर आउँछ त्यो ठाउँमा कर तिरे बापत साना व्यापारीलाई, किसानलाई केही सुविधा पनि उपलब्ध गराउँ भन्ने पटक्कै हेक्का छैन। ल हेर्नुहोस्, अलिकति हावा चल्यो, यो प्लास्टिक, यो तिरपाल उडाउन खोज्छ। पानी पर्यो भने पानी छेक्दैन, राम्रोसँग घाम छेक्दैन र यसरी व्यापार गर्न यहाँका व्यापारीहरू बाध्य छन्। यो गोलबजारको हाट बजार, यो यति ठुलो हाट बजार छ। बिहान 5 बजेदेखि नै यो हाट बजार सुरु हुन्छ र बेलुकाको 7-8 बजेसम्म यो हाट बजार यहाँ रहन्छ र धेरै खदिलो भिड हुन्छ यहाँ। तर यो सिङ्गो हाट बजारमा एउटा सार्वजनिक शौचालय छैन। यो हाट बजारमा आउनेहरू बिहानदेखि बेलुकासम्म यहाँ व्यापार गर्नेहरू, यो हजारौँ साना व्यापारीहरू अनि किनमेल गर्न आउने दसौँ हजारभन्दा बढी मानिसहरू यो बजारमा शौचालय कहाँ जान्छन्? मेयर श्याम श्रेष्ठलाई हेक्का छ कि छैन? चुनाव लड्दाखेरि 2079मा प्रत्येक वडामा सार्वजनिक शौचालय बनाउँछु भनेर घोषणापत्रमा लेखेका मेयर श्याम श्रेष्ठले गोलबजार हटिया जहाँबाट करोड रुपियाँ नगरपालिकालाई वार्षिक आम्दानी हुन्छ त्यहाँ एउटा सार्वजनिक शौचालय बनाउन सकेका छैनन्। र यी जति यहाँ हाट बजार गर्न आउने छन्, यो दसौँ हजार मान्छे दिनको जुन यहाँ आउँछन् शनिबार र मङ्गलबार, यिनीहरूलाई शौच त लाग्छ, यिनीहरूले कहाँ गएर शौच गर्ने? अनि खुला दिशा मुक्त नगरपालिकाको लागि नाक फुलाएर बसेका मेयर श्याम श्रेष्ठलाई हेक्का छ यो बजार भर्न आउनेहरूले कहाँ शौच गर्छन्? पक्का पनि खुला ठाउँमा शौच गर्छन्। अनि कहाँ रह्यो त खुला दिशा मुक्त? अनि यहाँबाट कर लिएपछि यो हाट बजार गर्न आउनेसँग कर लिएपछि शौचालयसम्म दिन पर्दैन। त्यति पनि हेक्का छैन जुन जनप्रतिनिधिलाई, त्यसले विकास गरे भनेर के फुर्ती लाउनु र अर्को पटक चुनावमा भोट माग्न जाँदा के फुर्ती लगाएर भोट माग्नु? एउटा सार्वजनिक शौचालय समेत यो गोलबजार हटियामा बन्न सकेन। के भन्ने त? मेयर श्याम श्रेष्ठको कार्यकाललाई धिक्कार त भन्नु पर्ला नि, होइन? के नाम हो तपाईँको?
ठक्कु महासेठ।
अनि तपाईँ यहाँ कहिलेदेखि व्यापार गर्दै हुनुहुन्छ?
10 वर्ष भयो हजुर।
अनि तपाईँ कति बजे बिहान आउनुहुन्छ यहाँ
बिहानै 10 बजे,
र बेलुका कति बजे घर जानुहुन्छ?
9 बजे।
कति कर तिर्नुहुन्छ नगरपालिकालाई?
यहाँको एक दिनको 70-60 रुपियाँ एक दिनको।
60 रुपियाँ तिर्नुहुन्छ एक दिनको। भनेपछि तपाईँलाई जब यहाँ व्यापार गर्न आउनुहुन्छ अनि शौच गर्नको लागि दिसा पिसाब गर्न पर्यो भने कहाँ जानुपर्छ?
अब कहाँ जानु, उता बाहिर जानुपर्छ। यहाँ टोयलेट बनाएर तल्चा मारिदिएछ, हामीहरू फिर्नु पाउँदैन, जहीँ पाउँछ त्यहीँ फिरिदिन्छु। के गर्नु, अप्ठ्यारो नि अप्ठ्यारो।
अप्ठ्यारो छ। महिलाहरूको लागि
मैयाहरू त मैयाहरू पनि त्यहीँ जान्छ नि त, मैयाहरू फुटैफाटमा। शौचालय यहाँ पनि बनाएछ, उता पनि बनाएछ, तल्चा मारिदिएछ।
गोल बाजार के मेयर सबटा बेच के खा गेलै। हमर अधिकलाल शाह।
कति बेला कहता तोरा असुविधा कथी है?
सुविधा कुछो के नहीं। देखियौ एहि काते काते घर छलै, जमै उजाड़ि के बेच लेलकै। इनार में मेयर जब मेयर उजाड़लकै तऽ मेयर केना कहबै ने।
के बेच लेलके?
श्याम सेठ। इनारमे पानि अबै छलै, जनता पियै छलै, सेहो पानि बन्द भऽ गेलै। ओहिए देखियौ तऽ टॉयलेट बनल है, टॉयलेट बन्द भऽ गेलै। ओहि कातके टॉयलेट बन्द कऽ देने है, कोनो चीजके सुविधा नहि है देने, कुछो के नहि, नहि बॉल नहि बिजली, कुछो के नहि एहि बाजारमे।
कथी नाम है यहाँके कहू त मैया?
आगर महरा।
अहिले कते दिन से व्यापार करै छियै?
बूढ़ भऽ गेलियै।
कते बट्टी तिरै छियै एक हटिया?
60 रुपैआ।
हाँ,
हरदी मिरचाइके पूज है कम बाटी है 60 रुपैआ। पानिके व्यवस्था नहीं है, न टॉयलेटके व्यवस्था है। ओतऽ जाइ छी ओहि टॉयलेटमे पानिओ नहि रहै, टॉयलेट बन्द है। घर है दोहटिया 6 नंबर नगर पालिका।
बड़ तकलीफ है टॉयलेट के।
बड़ तकलीफ है। पियै ला पानि है, एक बोतल पानि देखियौ ई घरसँ लबै छी तऽ नहि पुगै है।
यो हो मेयर श्याम श्रेष्ठको सुशासन। यो जुन ताला देखाइरहेको छु म, यो गोलबजार नगरपालिकामा गोलबजार हटियामा बनाइएको टोयलेट हो, यो शौचालय हो। दुई कोठाको शौचालय छ, तर दुईटै कोठामा ताला लागेको छ। यो शौचालय बनाएर ताला किन लगाएको होला? यसको प्रयोगै नगर्ने हो भने यत्रो घर बनाएर खर्च किन गरिएको होला? यद्यपि मेयर श्याम श्रेष्ठको पालामा यो शौचालय बनेको पनि होइन, तर पहिले नै बनेको शौचालय पनि मेयर श्याम श्रेष्ठले सञ्चालन गर्न सकेका छैनन्।
बनाएको छैन।
र यो गोलबजार हटियामा आउने जति पनि हाट बजार गर्न आउने महिला पुरुष र व्यापारीहरू जति छन् उनीहरूले यो शौचालय प्रयोग गर्न पाउँदैनन्, ताला लागेको छ र बाध्य भएर उनीहरू खुला चौरमा गएर शौच गर्नुपर्छ। तर यहाँको ट्याक्स उठाएर चाहिँ नगरपालिकाले खान्छ। र हेर्नुहोस्, दुईटै शौचालयमा यहाँ ताला लगाइएको छ, ताला झुन्ड्याइएको छ। यो हो मेयर श्याम श्रेष्ठको सुशासन। यो गोलबजार हटियाभित्रको यो शौचालय, यो रिपोर्ट गर्न पनि यहाँ आउन डर लाग्दो छ। ल फोहोर हेर्नुहोस्, यो वर्षौँ वर्षदेखि यो सञ्चालनमा छैन। यहाँ दैनिक नगरपालिकाले कर उठाउँछ र यो दुई कोठे शौचालय भवनको अवस्था हेर्नुहोस्। यो यहाँ पसिसक्नु छैन, यहाँ रिपोर्ट गर्न पनि आउन साध्य छैन। तर यहाँ हेर्नुहोस् यो अवस्था। यो शौचालय भवन बनाउनलाई नगरपालिकाले अथवा नेपाल सरकारको यहाँ पैसा खर्च भएको छ नि, तर यो प्रयोगविहीन छ। खुला दिशा मुक्त, खुला शौच मुक्त नगरपालिका घोषणा गरेको छ। तर गोलबजार हटियामा जहाँ दसौँ हजार मान्छे किनमेल गर्न आउँछ, जहाँ हजारौँ व्यापारीहरू आउँछ, त्यहाँको शौचालयको अवस्था ए हेर्नुहोस्, यो अवस्था छ। अनि यसलाई सुशासन भन्ने कि कुशासन? मेयर श्याम श्रेष्ठको जवाब चाहियो। बजार नगरपालिकाभित्रको हाट बजार यो पश्चिमी किनारा हो, हाट बजार लाग्ने ठाउँको। यहाँ जहाँ मासुहरू बेचिन्छ त्यसको ठिक पश्चिमपट्टि फोहोर हेर्नुहोस्। यहाँ दर्जनौँ फोहोर मैला सफाई कर्मीहरू परिचालन गरिएको छ। करोडौँ रुपियाँ वार्षिक फोहोर मैला व्यवस्थापनमा नगरपालिकाको खर्च हुन्छ, तर बजारमा फोहोरको व्यवस्था हेर्नुहोस्। यहाँ बजार भर्न आउने किनमेल गर्न आउनेहरू व्यापारीहरूको अवस्था हेर्नुहोस् र यहाँ फोहोर हेर्नुहोस्। यो फोहोर उठाउने कसको जिम्मेवारी हो? अब यहाँ खानेपानीको व्यवस्था छैन। यो सिङ्गो बजारमा कतै खानेपानीको व्यवस्था छैन र यहाँ बजार भर्न आउनेहरू सबैसँग त पैसा हुँदैन मिनरल वाटर किनेर खान सक्ने। नगरपालिकाले एउटा खानेपानीको ट्युबवेल पनि जडान गर्न सकेको छैन गोलबजार हटियामा।
धिक्कार छ नगरपालिकाको विकासलाई। जहाँ अहिले म उभिएको छु नि, यो गोलबजार हटिया प्रवेश गर्ने बाटो हो। राजमार्गबाट यही बाटोबाट प्रवेश गरिन्छ। यो कृषि विकास ब्याङ्कदेखि ठ्याक्कै पूर्वपट्टिको बाटो हो। यो नगरपालिकाले बनाएको बाटो होइन, जनताले, यहाँको बजार बासिन्दाहरूले दुईपट्टिका जग्गा धनीहरूले आफै छोडिदिएको सडकको लागि बाटो हो। तर यो बाटोलाई थोरै स्तरोन्नति गर्न पनि सकेन नगरपालिकाले। यहाँबाट किसानहरू दैनिक सयौँ सिटी रिक्सामा, अटोमा, गाडामा कृषि उपजहरू लिएर बजारमा बेच्न आउँछन्। त्यसै गरी साना व्यापारीहरू यही बाटो आउने जाने गर्छन्। हाट बजार भर्न जाने हजारौँ मान्छेहरू यही बाटो चाहिँ आवत जावत गर्छन्। तर यहाँ हिलाम्य छ, हेर्नुहोस् बाटो। गाडी यहाँ फसेर, यहाँ चक्का गाडिएर हम्मे हम्मे हुन्छ। यो बाटो छिचोल्नको लागि सास्ती हुन्छ। तर यही हटियाको नजिकै नगरपालिकाको कार्यालय छ। त्यहाँबाट मेयर श्याम श्रेष्ठ निस्केर यो बजारमा के छ त जनताको दुःख भनेर हेर्ने फुर्सद छैन, वास्तै छैन। जनताको गाडी फसे पनि, जनताले दुःख पाए पनि, जनताले सास्ती पाए पनि, जनता हिलाम्य बाटोमा दबदबे हिलोमा टेकेर हिँड्नु परे पनि श्याम श्रेष्ठलाई कर उठाउनु छ र आफ्ना आसेपासेहरूलाई पोस्नु छ, बाँकी केही छैन। त्यसको उदाहरण हो यो बाटो। हेर्नुहोस् ल, हेर्नुहोस् यो मोटरसाइकल आउँदा कति गाह्रो भएको छ है। छेउछेउबाट कटाएर ल्याउनुपर्छ जहाँ हिलो छैन त्यहाँ। अब यताबाट कुनै मोटरसाइकल जानु पर्यो भने बडो मुस्किल। र यहाँ दुईटा मोटरसाइकल यताबाट आउने जाने क्रस हुनु पर्यो भने कति गाह्रो छ। ल हेर्नुहोस्, यो अवस्था छ गोलबजार हटियाको, यहाँ चाहिँ हटिया जाने बाटोको।